नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको विद्यमान अवस्था र फागुन 21 को निर्वाचन, त्यो निर्वाचन समस्याको समाधान हो कि होइन, जेनजी आन्दोलनको जगमा बनेको सरकारले जसरी निर्वाचन गर्दैछ, फागुन 21लाई निर्वाचन दिन तोकेको छ र त्यसको प्रक्रियाहरू पुरा अगाडि बढेको छ, यो निकास हो कि होइन, 23 र 24 गतेको आन्दोलनले यसले सम्बोधन गर्न सक्छ कि सक्दैन र महत्त्वपूर्ण कुरा त नेपाल जुन दलदलमा फसेको छ, जुन भाष्यमा नेपाल गयो, भासमा जाकिएको छ, त्यहाँबाट निकाल्न सक्छ कि सक्दैन, होइन भने चुनावका लागि चुनाव गर्नुको अर्थ छ कि छैन। हाम्रो राज संस्था, हिन्दू धर्म, यहाँको संस्कृति परम्परा यो 62-63को आन्दोलनपछि, 12 बुँदेपछि र 72को संविधानपछि सबै सर्वनाश भयो, बर्बाद भयो भन्ने एउटा तब्का छ, एउटा समूह छ र त्यसकारण आज नेपालमा यो समस्या आएको हो भनिएको छ। राष्ट्र संस्थालाई कसरी बुझ्ने, यहाँको वैदिक सनातन धर्मलाई कसरी बुझ्ने, हाम्रा संस्कृति रीति परम्परालाई कसरी जोगाउने, यो संविधानले, यी राजनीतिक दलले यी कुरा बोलेको जस्तो लाग्दैन र यो चुनाव समाधान हो कि होइन, चुनावले यो गर्छ कि गर्दैन, सबैलाई विदेशी एजेन्ट र विदेशी दलाल मात्रै देख्ने अवस्थामा हाम्रो देश पुगेको छ। राष्ट्र संस्था र हिन्दू राष्ट्र कसरी पुनर्स्थापित हुन्छ, राजा के हो, धर्म के हो, आजको चुरो कुरोको चुरो बहसमा शिवसेना नेपाल जुन एउटा धार्मिक पार्टी छ, जुन राष्ट्र संस्था वैदिक सनातन धर्मसँग जोडिएको विषय बोकेको, त्यो एजेन्डा बोकेको पार्टी छ, त्यसका केन्द्रीय सदस्य जो राजभक्तका रूपमा पनि परिचित हुनुहुन्छ आविष्कार सिग्देल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। आविष्कार सिग्देलसँग म यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्नेछु। उहाँ यसमानेमा पनि आजको अन्तर्वार्तामा योग्य हुनुहुन्छ कि गएको 70को चुनावमा काठमाडौँ क्षेत्र नम्बर 4बाट उहाँ अहिलेका नेपाली काङ्ग्रेसका सभापति गगन थापाका प्रत्याशी हुनुहुन्थ्यो। यद्यपि गगन थापा अहिले काठमाडौँ 4 छोडेर सर्लाही 4मा पुगेका छन्। यी सम्पूर्ण कुरामा केन्द्रित भएर म आविष्कार सिग्देलसँग संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा आविष्कार सिग्देललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय शम्भो। हजुरको यो चुरो कुरो अब अत्यन्तै ऊ छ होइन, पपुलर छ। यसमा बोल्न पाउँदाखेरि समय दिनुभयो, यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हजुरले जुन पहिलो भन्नुभयो यो चुनावको लागि मात्र चुनाव भनेर भन्नुभयो, त्यसमा चाहिँ यो चुनावबाट चाहिँ अब निकास आउने मैले चाहिँ देखेको छैन।
अब यो म कुरा गर्नेछु यहाँ।
हजुर।
यहाँ हेर्दै थाहा हुन्छ धार्मिक प्रवृत्तिको मान्छे हुनुहुन्छ, राष्ट्रवादी मान्छे हुनुहुन्छ, यहाँको पहिरनले पनि भनिरहेछ, यहाँको सबै कुराले भनिरहेछ। शिवसेना नेपालको यहाँ चाहिँ केन्द्रीय सदस्य।
हजुर, हजुर।
मैले जीवनमा शिवसेनासँग जोडिएका मान्छेको पहिलोपटक अन्तर्वार्ता दिएको छु। यो सुने धेरै शिवसेना नेपालको बारेमा, यसको अध्यक्ष सायद अनिल बस्नेत हुनुहुन्छ।
हजुर। हजुर।
के हो खास शिवसेना नेपाल भनेको? अब यो सेनै गठन गरेको पार्टी हो कि सेना जोड्न बित्तिकै हामी त्यसरी बुझ्छौँ? यो पार्टी किन, के का लागि छ, कहाँ छ, के काम गर्छ, यो जान्नु न, के हो शिवसेना नेपाल?
एकदम हजुरले एकदम पहिलो प्रश्न नै एकदम सान्दर्भिक प्रश्न राख्नुभयो, किनभने यो कुरो बुझ्नु जरुरी पनि छ जनताले। विगत धेरै 47 सालमा हाम्रो स्थापना भएको यो शिवसेना विधिवत रूपमा बुझ्नुभयो नि। यसमा अब त्योभन्दा पहिला अनअधिकृत रूपमा धेरै व्यक्तिहरू शिवसेनामा अब लागेर ओरेर धेरै क्रियाकलापहरू गर्नुभएको थियो, तर हामीले धार्मिक सेनाको रूपमा चाहिँ 47 सालमा हामीले स्थापना गरेको यो शिवसेना। त्यसपछि त्यसका अब पछिल्ला समयमा धेरै कार्यक्रमहरू कर्महरू गरिए। यो चाहिँ अब धर्मसँग सम्बन्धित सेना हो। यो चाहिँ सेना जोड्ने बित्तिकै डराउनु पर्ने कुरा केही पनि छैन। हामीसँग हात हतियार बोकेको सेना होइनौँ हामी। हात हतियार नबोक्या पनि भन्न मिल्दैन। फेरि शिव भन्ने बित्तिकै अब नामबाट मैले हजुरलाई उ गराउँछु है। शिव भनेको त एउटा सत्य, शिव नै सत्य हो, सत्य नै शिव हो। शिव अब अपरम्पार हुनुहुन्छ होइन, उहाँको त अब निराकार निरञ्जन हुनुहुन्छ। त्यही शिवको हामी सेनाहरू हौँ। हामी स्वयं भोले बाबा पशुपतिनाथ
शिवको सेना त नन्दी भृङ्गी 64 योगिनी होइन त्यो भनेर हामीले पढेका थियौँ नि, सागिनी डाकिनी होइन।
हो हजुर होइन, त्यो सबैजना हुनुहुन्छ त्यसमा चाहिँ। अब यस्तो हुन्छ क्या, अब यो म हजुरलाई एउटा सानो कुरादेखि म सम्झाइदिन्छु। जस्तै कस्तो थियो भने सत्ययुगमा चाहिँ हजुरको कस्तो थियो भने सत्ययुगमा एउटा स्थानमा चाहिँ बस्दैनथे, मानव र दानव छुट्टा छुट्टै बस्थे। मानवले आफ्नो कर्म गरेर सत्ययुगमा जप तप गरेर ठुल्ठुला जबहरू वर्षौँ वर्षौँ जबहरू गरेर चाहिँ मान्छेले सत्य प्राप्त गर्न पर्थ्यो। अब त्यसै गरी त्रेता युगमा चाहिँ कस्तो गर्थ्यो भने एउटै ब्रह्माण्डमा बस्न थाले मान्छेहरू, मान्छे र दानवहरू एउटै ब्रह्माण्डमा बस्न थाले होइन। अनि अब यो द्वापर युगमा चाहिँ कस्तो थियो भने हजुरको द्वापर युगमा चाहिँ एउटै घर परिवारमा बस्न थाले, मानव र दानव एउटै घर परिवारमा बस्न थाले। अब अहिले कलियुगमा चाहिँ कस्तो छ भने एउटै मान्छेभित्र बस्न थाले दानव। हेर्नु है, अब मैले भन्नु खोजेको बुझ्नुभयो तपाईँले।
अब यो अहिले कलियुगको प्रभावले के छ भने हामी शिवसेनाले नि भने जस्तो एकजना व्यक्ति विश्वलाई चलाउन सक्ने व्यक्ति एकजना शिवसेना भए पुग्छ। हामी शिवसेना बन्नै सकेको छैन। हामी त शिवको सेनाको एउटा साधारण प्रारूप मात्र हो। पछि आउँदै हुनुहोला, शिवले पठाउँदै हुनुहोला होइन। हामीले हाम्रो जसरी हामीले क्रियाकलापहरू गर्दै थियौँ, नामबाट मैले के भन्न चाहन्छु भने हामीसँग त्रिशूल छ, डमरू छ, हाम्रो त्यही हो हतियार। त्यो शिवसेना भन्ने बित्तिकै डराउनु पर्दैन।
होइन, यो किन बनाउनु पर्यो, किन आवश्यक पर्यो शिवसेना नेपाल? शिवलाई किन सेना चाहियो? उहाँ तपाईँले भन्नुभयो निरञ्जन हुनुहुन्छ, निराकार हुनुहुन्छ, उहाँको लागि सेना किन? सबै आफै हो उहाँ, होइन? अब उहाँको लीलाको अपरम्पार हामी त्यो अपरम्पारको हामी बयान गर्नै सक्दैनौँ। उहाँलाई चाहियो भने त जे पनि चाहना शिवले गर्नुभयो भने त्यो सेना किन चाहियो?
कति सान्दर्भिक कुरा गर्नुभयो होइन। यसमा चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने अब यो कुरालाई लिएर म राजनीतिसँग लिएर जोड्न चाहन्छु हजुरको कुरालाई लिएर होइन, किनभने यो त देवभूमि हो नि त, यो त यो हाम्रो देवी देवताको भूमि हो। जस्तो कि म इक्जाम्पल दिन चाहन्छु हजुरलाई, देवाटन भन्ने थाहा छ हजुरलाई? देवघाटको चाहिँ खास देव अटन हो क्या। देव अटन भनेको चाहिँ देवी देवताहरू आएर स्नान गर्ने ठाउँ हो, त्यो आएर बस्ने ठाउँ हो, त्यो देवी देवताहरू आउने ठाउँ भएर देवाटन भएको। अब त्यस्तै देवी घाट छ त्यहाँ, देवीहरूको लागि चाहिँ छुट्टै घाट भएर यो चाहिँ कस्तो हो नि, यो तीर्थस्थल हो क्या हजुर। हामी अहिले काठमाडौँमा बसिरहेछौँ नि होइन, काठमाडौँको पशुपतिनाथ शिवलाई चाहिँ दर्शन गर्नको लागि नागार्जुन डाँडाबाट सिद्ध पुरुषहरूले दर्शन गर्नुहुन्थ्यो कि यहाँ टेक्न पनि पाइँदैन थियो कि, त्यस्तो थियो। यो भूमि त्यस्तो हो क्या। अहिले हामीले यहाँ अब कर्म गरिरहेछौँ आफ्नो ठाउँमा चाहिँ, यो कलिको प्रभावले मात्र हामीले यस्तो कर्म गर्नु परेको हो। अब म लर कहाँ लर पोलिटिक्समा लर जोड्छु भने यो कुरो लिएर गएर आजभन्दा 73-74 वर्ष अगाडि टोनी हेगन भन्ने मान्छे चिन्नु भएको छ त हजुरले? टोनी हेगन भन्ने मान्छेले चाहिँ नेपालको यो 20-22 हजार माइल्स चाहिँ घुमिसकेपछि एउटा रिपोर्ट बुझाउनु भएको रहेछ उहाँले युएनमा, बुझ्नुभयो नि। नेपाल किन यस्तो भयो, किन यस्तो रहेछ, नेपालको विषयमा बुझ्न युएनले पठाउँदाखेरि टोनी हेगनले चाहिँ के भन्नुभएको रहेछ भने एउटा रिपोर्टमा चाहिँ नेपाल आफै कमाएर आफै उत्पादन गरेर आफै खान सक्ने क्षमता चाहिँ नेपालीसँग रहेछ भनेर टोनी हेगनले, जस्तो कि एक्जाम्पलको रूपमा चाहिँ हामीसँग कुटो कोदालोहरू थिए, हामीसँग खेतीपातीहरू थिए, हामीसँग मल थियो, हामीसँग बिउ थियो, सबै कुराहरू हामीसँग थियो। अब यो कुरोलाई लिएर गएर युएनमा लिएर गएर उसले सबै रिपोर्ट बुझाइसकेपछि अब युएनले हामीलाई त्यही किसिमले हाम्रो कसरी चाहिँ अब हामीलाई चाहिँ तल झार्न सकिन्छ, हाम्रा वैदिक परम्परा, रीतिरिवाज, मूल्य मान्यता, हाम्रा संस्कार संस्कृति धर्महरू कसरी हाम्रो नष्ट गर्न सकिन्छ भनेर चाहिँ उसले प्रोजेक्टहरू लन्च गर्न थाल्यो। त्यही प्रोजेक्टको प्रारूपै हाम्रो के भयो त भन्दाखेरि हजुरको एउटा जिटिजेड भन्ने कार्यक्रम लिएर आयो, युएनडिपी, WHO, अनेक युनिसेफ अनेक आयो नि। यसको पछाडि चाहिँ के आयो भन्दा हामीलाई चाहिँ हाम्रो धर्मलाई चाहिँ अब अतिरञ्जित गराएर हाम्रो धर्म चाहिँ परम्परागत धर्म भयो, हामीले चाहिँ यो साइन्टिफिक भएन भन्ने किसिमले चाहिँ उनीहरूले हामीलाई चाहिँ एकदमै हेला गरे जस्तो गरेर भित्रभित्रैहरू उनीहरूको धेरै खेलहरू खेलिसकेका रहेछन्। त्यही खेल खेल्ने निरन्तर क्रम जारी राख्दाखेरि अब हामी नेपाली पनि जागरुक हुनुपर्छ, हामीले पनि समाजलाई बुझाउनुपर्छ। अब यही परम्परा यही खाल्डोमा पस्दै गयो नेपाल भने त नेपाल एक दिन त बस्दैन, यो दुईटा ठुल्ठुला राष्ट्रहरूको भुमरीमा पर्न सक्छ भनेर चाहिँ हामीले शिवसेना गठन गर्नुपर्ने जरुरत भयो। कुन बेला भन्दा जब हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाजमा हमला भयो त्यसपछि हामीले यो गठन गर्नुपर्ने बाध्यता भएर मात्र गठन गरेको।
यो कहाँ छ, के गर्छ, के काम गर्छ? जस्तो काङ्ग्रेस पार्टी त देखिन्छ, एमाले पार्टी देखिन्छ, माओवादी पार्टी देखिन्छ, अहिले आएको नयाँ पार्टी रासोपा पनि देखिन्छ।
यस्तो छ
तपाईँहरू त 46-47मै खुल्या भन्नुहुन्छ, कहाँ बसेर के गर्छ यसले?
हजुर। अब यस्तो छ, हाम्रो कर्महरू एकदमै निर्धारित कर्महरू छ होइन। जस्तै हामीले हाम्रो धर्मसँग सम्बन्धित अलि बेसी कामहरू गरिरहेका हुन्छौँ होइन। अनि हामीले माराधिरा सरकारको सवारीहरूमा अब स्वयंसेवाको कामहरू, सुरक्षाको कामहरू पनि गरिरहेका हुन्छौँ, व्यवस्थापनको कामहरू पनि गरिरहेका हुन्छौँ होइन। अनि हामीले पशुपतिमा छ यो चाहिँ, पशुपतिमा हाम्रो 24 घन्टे क्याम्प नै छ। हामीले चाहिँ त्यहाँ बसेर सेवाहरू गरिरहेको हुन्छ। हामीले सेवा नै कर्म धर्म हामी आफै आफै गरेर गरिरहेका हुन्छौँ यसमा।
अनि यसको आम्दानीको स्रोत के हो त? भनेको काम भनेको वैदिक सनातन धर्म र राष्ट्र संस्थाको पक्षमा काम गर्ने। राप्रपा जस्तै त रहेछ नि, के फरक छ? राप्रपाले पनि आफूलाई वैदिक सनातन धर्म, हिन्दू राष्ट्र र राष्ट्र संस्था खडा गर्नका लागि बनेको पार्टी भन्छ।
होइन, म अब राप्रपाको त कुरा गर्न चाहन्न होइन।
त फरक के छ भने कि
फरक त्यही त, म हाम्रो विषयमा, शिवसेनाको विषयमा म के भन्न चाहन्छु, हामीले कर्महरू चाहिँ कस्तो गर्छौँ भने धर्मसँग सम्बन्धित कर्महरू गर्छौँ। हामी राजनीतिभन्दा पनि अलिक बेसी धर्ममा चाहिँ फोकस छौँ। अब बल्ल राजनीतिमा गर्नेको बेला आएको छ हामीले चाहिँ होइन। राजनीतिमा अब हामीले पनि दखल राख्नुपर्छ, अब हामीले केही कुराहरू बोल्नुपर्छ भनेर। नभए हामी धेरै व्यक्तिहरू अहिले छ शिवसेनाको मान्छेहरू तपाईँले बोलेकै सुन्नु भएको थिएन होला होइन त?
होइन, त्यही एकजना अनिल बस्नेतलाई हामी शिवसेना नेपालको अध्यक्ष भनेर हामी चिन्यौँ, तर उहाँसँग मेरो प्रत्यक्ष कहीँ कतै भेट भएको छैन। उहाँ पनि आन्दोलनकै दौरान पक्राउ परेको हामीले समाचार हेऱ्यौँ, त्यो बाहेक अरू केही पनि थाहा छैन।
हजुर, होइन, यस्तो छ, अब फरक राप्रपा र हाम्रोमा फरक के छ भने अब हामी धर्म सम्बन्धी कर्म गर्छौँ भनेर भने नि अहिले मैले अब विगत हामीले नेपालको कम्तीमा पनि 32 ठाउँ जतिमा हामीले सप्ताहहरू लगाइसक्यौँ कि, जुन चाहिँ हामीले पैसा नलिकन, बुझ्नुभयो नि, सप्ताहहरू लाउने हाम्रो, अनि निःशुल्क हामीले व्रतबन्धहरू गराइदिन्छौँ गरिबहरूको होइन, निःशुल्क विवाहहरू गराउने कामहरू गर्छौँ हामीले।
अब तपाईँले अघि राज संस्था
सेवाको काममा चाहिँ हामी अलिक बेसी खटिरहेको हुन्छौँ। हामीले यो फेसबुकमा आउने ओर्ने अनि हामीले यो फोटो हाल्ने ओर्ने मिडियामा बिनियाबाजी चाहिँ हामी गर्दैनौँ, त्यो राजनीति गर्दैनौँ।
निःशुल्क बिहे भन्नाले कस्तो के हो यो?
यो चाहिँ 2071 सालमा मैले आफै पनि विवाह गरेको हो त्यसमा होइन, समावेशी विवाह। यो चाहिँ समावेशी नेपालभरिको गरिबहरूलाई चाहिँ हामीले चाहिँ कन्यादान गरे छोरीहरूलाई चाहिँ।
भने उनीहरूले चाहिँ आफै केटा र केटी टुङ्गो लाएपछि तपाईँहरूले चाहिँ खर्च जो गरिदिने काम चाहिँ तपाईँहरूले गर्ने, भने उनीहरूले पैसा खर्च गर्न भोज भतेर दान दक्षिणा के उनीहरूले गर्न परेन।
हजुर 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 हजुर, यो सबै हाम्रो, हजुर हजुर सबै हाम्रो। अह अह
ए, तर तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो कि धर्म र राज संस्थाको संरक्षण गर्न अथवा रक्षा गर्न अथवा राज श्रीपाद ज्ञानेन्द्रको सवारीका बेला हामी काम गर्छौँ भन्नुभयो। यो मुलुकमा 62-63मा त्यत्रो आन्दोलन भयो, 64 सालमा संविधान सभाको चुनाव भयो, 65 जेठ 15 गते गणतन्त्रमा गयो मुलुक, राजा निर्मल निवास नागार्जुन जानुभयो नारायण हिटी छोडेर, तपाईँहरू कहाँ हुनुहुन्थ्यो त? खै त के संरक्षण गर्नुभयो, के रक्षा गर्नुभयो? नेपाल धर्मनिरपेक्षता बन्यो, गणतन्त्र बन्यो, सङ्घीयतामा गयो, समावेशिता भने यस्तो स्थिति ल्याए, तपाईँहरू कहाँ हुनुहुन्थ्यो त? के गर्यो तपाईँहरू पार्टीले?
एकदम सान्दर्भिक प्रश्न गर्नुभयो होइन। त्यो कुरामा हामी चुकेकै हो। सबै नेपाली जनताले चाहिँ त्यो बेलामा हामीले बुझाउन सकेको भए चाहिँ होइन यस्तो अवस्था आउँदैन पनि थियो होला। यो राजाको विषयमा बुझ्न जरुरी छ है। म हजुरलाई अब भ्रम र यथार्थको विषयमा कुरा गरिदिन्छु है। मैले टोनी हेगनको कुरा गरेँ नि, त्यसपछि हाम्रो राजा राज संस्थालाई चाहिँ कसरी यस्तो अवस्थामा लिएर आइयो र नेपालमा कसरी यस्तो अवस्था आयो भन्ने विषयमा चाहिँ हामीले गहन
र तपाईँहरू मुख दर्शक बनेर बस्नु पर्यो त्यो शिवसेना नेपाल।
अब त्यसमा मेरो पनि अब केही कुराहरू अब कमी कमजोरी छ, मैले त्यस्तो कमी कमजोरी छैन भन्न खोजिनँ होइन। हामीले गर्न नसकेकै हो, नेपालमा राज संस्था धर्म बचाउन नसकेकै हो। त्यसमा चाहिँ अब आत्मआलोचना पनि गर्नुपर्छ। हामीले जनतालाई बुझाउन सकेनौँ हामीले, बुझ्नु भएन।
के थियो त्यो खास?
अब अहिले चाहिँ जनतालाई बुझाउने क्रमहरू जारी छ, जनताले बुझी पनि राख्नु भएको छ होइन। धर्म र राजा भन्ने यहाँ भ्रम र यथार्थ मैले हजुरलाई भने नि, कस्तो थियो भने एउटा त्यो 46 साल अगाडिको एउटा म घटना भनिदिन्छु होइन। हजुरले एलएन एल्सप भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, जुन चाहिँ हाम्रो महाराजधिराज सरकारलाई चाहिँ सरकारको परिवारलाई चाहिँ मूर्ति चोरको दोष लगाइएको थियो नि त। त्यो चाहिँ कङ्ग्रेसको
अहिले पनि नेताहरूले भाषण गर्दाखेरि त्यो शब्द धेरै प्रयोग गर्छ।
त्यसको म हजुरलाई बुझाइदिन्छु है, यो धेरै कसैले पनि बुझाउनु भएको छैन। यो एलएन एल्सप भन्ने व्यक्ति हुनुहुन्थ्यो जुन अमेरिकन नागरिक हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हाम्रो गिरिजा प्रसाद कोइरालाले चाहिँ यहाँ भिजा उ गराउनु लगाएर डाइरेक्ट उहाँको कनेक्सनबाट नेपाल आएर चाहिँ काठमाडौँ भक्तपुर ललितपुरको मूर्तिहरू चोरेर इचङ्कु नारायणमा घर डेरा लिएर राखेको रहेछ, बुझ्नु भएन। अनि त्यहाँ लगेर राखिसकेपछि त्यो कुरा चाहिँ अब हाम्रो त्यो बेलाको तत्कालीन हाम्रो श्रीपाद महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारले चाहिँ त्यो कुरा थाहा पाइसकेछ। अनि यो कुरामा चाहिँ लिएर त्यो एलएन एल्सप भन्ने व्यक्तिलाई देश निकाला गरिसकेको थियो, बुझिएन। यो यस्तो कुरो थाहा पाइसकेपछि अनि यो केसमा चाहिँ धीरेन्द्र सरकारलाई पनि भ्रमको सिर्जना गरेर घृणाको रूपमा परिवर्तन गराउन भनेर हजुरले यो रको प्रमुखले लेखेको किताब त पढ्नुभयो होला, इनसाइड the नेपालमा लेखिदिएको छ कि हामीले पहिला नेपालको राज संस्था सिद्धाउनको लागि राज संस्थाका सदस्यहरूलाई घृणाको रूपमा परिवर्तन गरायौँ, त्यसपछि मात्र हामीलाई राज संस्था सिद्धाउन सजिलो भयो। त्यसपछि हामीले यहाँका राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई हामीले हातमा लिएर सिद्धाउन सहज भयो भन्ने किसिमको एउटा लेखिदिनु नै भएको छ क्या। अब नेपाली जनतालाई हामीले बुझाउन सकेकै छैन क्या। नेपाली जनता यस्तो हुनुहुन्छ कि अब हामीले बुझाइसकेपछि एकैताल फेरि राष्ट्रिय रूपमा बुझ्नुहुन्छ होइन, अब हामीले बुझाउन नसकेको हो कि हो। त्यो एलएन एल्सप भन्ने व्यक्तिलाई चाहिँ अनि फेरि त्यहाँ देश निकाला गरिसकेपछि जब 46 सालको आन्दोलनपछि प्रजातन्त्र अब जे जे यिनीहरूले जे जे नाम दिए आयो नि, प्रजातन्त्र आयो, सरकारले दिस्यो नि हो। त्यो समयमा चाहिँ फेरि गिरिजा प्रसाद कोइरालाले चाहिँ त्यो एलएन एल्सप भन्ने व्यक्तिलाई फेरि भिजा दिएर नेपाल लिएर आएर अनि त्यो डिप्लोमेटिक पासपोर्ट प्रयोग गरेर फेरि त्यो मूर्तिहरू चाहिँ अब विश्वभरि कहाँ कहाँ उहाँहरूको डिल गर्नुभएको थियो हो। अब यस्तो भ्रम सृजना गरिरहेको हुन्छ क्या, बुझ्नुभयो नि। एउटा यो सानो भ्रमको कुरो गरेको मैले हजुरलाई, एलएन एल्सप नाम सम्झिरहनु होला। मूर्ति चोर्न लगाउने उनीहरू होइन, अनि दोष चाहिँ कसलाई लगाउने? राजदरबारका मान्छेहरूलाई लगाउने। अब म फेरि यो भन्दिनँ है राजदरबारका व्यक्तिहरू वरिपरिका व्यक्तिहरू सबै सही छन् म भन्दिनँ क्या, किनभने उहाँहरूको केही कमी कमजोरी अब आफ्नो राजाको यस्तो हुन्छ हेर्नुहोस्, वैदिक राजतन्त्रमा 18 गुण हुन्छन्, यो शास्त्रार्थ छ भन्नुभयो नि। जुन गुणमा चाहिँ हाम्रो वीरेन्द्र सरकार र ज्ञानेन्द्र सरकार दुइटैमा 21 गुण छ जस्तो लाग्छ मलाई चाहिँ, 18 भन्दा नि बेसी गुण क्या।
आफूलाई आक्रमण गर्न लागेको कुरामा नि हुन्थ्यो नि त, मैले के गरेको छ र नेपाली जनतालाई मैले जे भने त्यही दिएको छु, मलाई के को डर छ र भन्ने होइन। त्यो नि एउटा 18 गुणभन्दा माथिको गुण भयो नि त। हो, यो किसिमको हाम्रो राज संस्थामा नि कस्तो छ भने राज संस्थालाई हामीले बुझ्नै सकेका छैन क्या, भ्रमको खेती गरिरहेछन् विदेशी। अब विदेशी त नभनौँ, हामीले आफूले आफूलाई नै भ्रमको खेती त गरिरहेछ नि। अब यो कुरामा राज संस्था कति दूरदर्शी रहेछ भन्ने कुरो म अहिले ठ्याक्क हजुरलाई भनिदिन्छु। यो गगन थापाज्यूहरूले चाहिँ अब मेरै क्षेत्रबाट नि उहाँ सांसद भएर जानुभयो 4-4 3-3 पटक होइन। हाम्रो शेरबहादुर देउवालाई अहिले हटाउनु भयो नि होइन। हाम्रो ज्ञानेन्द्र सरकारले त उहिले यो असक्षम प्रधानमन्त्री भनिदिइसक्नु भएको थियो है। अब कति दूरदर्शी हुनुहुन्थ्यो ज्ञानेन्द्र सरकार। अब यसो विचार गर्नु न, कुन बेला भन्नुभएको थियो भनेर होइन। यत्रो वर्षसम्म असक्षम, राजाले असक्षम भनिसकेलाई फेरि सक्षम छ है सक्षम छ भन्दा अहिले देश कति खाल्डोमा गयो भन्नु त। यस्तो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै म यो हजुरको माधव कुमार नेपालले के अरे हाम्रो पाउ पर्न जानुभयो, दाम चढाएर जानुभयो नि।
दाम चढाएको कुरा है,
अब त्यतिखेर हामीले के भन्यो भने ए राजाले माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाइदिए भए राजा जाँदैन थियो। राजा जानु आउनुसँग सम्बन्ध होइन क्या, राजालाई यो देश चाहिएको होइन क्या, हामीलाई चाहिँ यो देश बचाउनको लागि राजा चाहिएको हो क्या, बुझ्नु भएन। अब यो हाम्रो माधव कुमार नेपाल युनिफिकेसन चर्चको 27 वर्षदेखिको एजेन्ट हुनुहुन्छ हो, एउटा साउथ कोरियाको युनिफिकेसन चर्चको एजेन्ट हुनुहुन्छ। त्यो मुन आउने बेला त मलाई शुद्ध लहर समातेर थुनेर लिएर गयो।
किन?
अब त्यो मुनको विरोध गरेँ मैले भनेर, किन भन्दा अब त होली वाइन खाने त यी सबै अहिले आएका त होली वाइन खाने आएका हुन् नि त होइन। अब गौमूत्र खानेलाई चाहिँ उनीहरू पुरातनवादी भन्छन् होइन, कति साइन्टिफिक छ गौमूत्र भन्ने कुरो यिनीहरूलाई थाहा नै छैन। अब होली वाइन खाँदा चाहिँ उनीहरू एकदम अब भए, अब खै के कसरी वर्णन गर्न सकिन्छ हो नेपालीको?
होइन हो, त्यस्तो राजा जसलाई देश चाहिएको छैन, देश हामीलाई चाहिएको छ र राजा भएपछि देश रहन्छ भन्ने यो तपाईँहरूलाई थाहा छ क्या।
हजुर।
त्यस्तो राजालाई 62-63मा फ्याँके, जनता सडकमा आए, देख्नुभयो त। त्यो आन्दोलन के थियो? प्रायोजित थियो?
होइन, अब मैले प्रायोजित त भन्दिनँ होइन, प्रायोजित गर अब कसरी भन्नु मैले तपाईँलाई यो कुरो अब जग जाहेरै छ कि अब प्रायोजित त नभनौँ होइन, तर त्यो किसिमको चलखेलहरू चाहिँ भएका रहेछन् नेपालमा। अब यो कुरो चाहिँ ज्ञानेन्द्र सरकार बाहेक अरूलाई त के थाहा के भयो भनेर म हजुरलाई एउटा सानो कुरोको उदाहरण दिइदिन्छु होइन। प्रायोजित थियो कि नियोजित थियो कि के थियो भन्ने कुरो हजुरले आफैले बुझ्नुहुन्छ, जनताले नै आफैले बुझ्नुहुन्छ। जतिखेर चाहिँ गगन थापाज्यूले चाहिँ पशुपतिनाथको दासत्व त स्वीकारिँदैन, त्यो दाइमारा ऊ मूर्ति चोरको त के भनेर भन्नुभएको थियो नि होइन। अब अहिले उहाँ भन्ने मान्छे कहाँ आइपुग्नु भयो होइन त? अनि त्यतिखेर ज्ञानेन्द्र सरकारलाई जुन दोष लाएर देश छोड भने जनता कहाँ छन् होइन, उहाँले अहिले कतिवटा कल कारखाना बनाउनु भयो, यसो विचार गरेर हेरौँ न हामीले। एउटा मात्र मुद्दा हाम्रो ज्ञानेन्द्र सरकारले हालिदिने हो भने अहिले गगन थापाकै जमानत के अरे ऊ ब्याक हुनुपर्ने अवस्था आउन सक्छ, किन भन्दाखेरि मानहानि भएन होइन। अब यो कुरो त ज्ञानेन्द्र सरकारलाई थाहा छ, अब हामीले त अखबारमा हो कि क्या हो जस्तो बनाइदियो उनीहरूले, हो कि भन्नु न। अब त्यो यो कुराको नि म तपाईँलाई भनिदिन्छु, पहिला दिपेन्द्र सरकारले मारे भनेर लगाइदिए होइन त, हामीले त्यही कुरो पत्यायौँ। अब जब ज्ञानेन्द्र सरकारसँग सत्ता आएर सत्ता अब यसरी चलाउँछु भनेर देश विदेश देशहरू घुमेर ओरेर नेपाल कस्तो छ बुझ्दै हुनुहुन्थ्यो, कसरी चलाउने भनेर बुझ्दै हुनुहुन्थ्यो, त्यतिखेर ज्ञानेन्द्रले नै मारे हो भनेर भने होइन। त्यो कुरो नि हामी विश्वास गर्छौँ भनेपछि त अब हामी ड्युल कुरामा नि विश्वास गर्छौँ, यो पनि हो त्यो पनि हो भन्दा कुन कुरो हो त भन्ने कुरो त ज्ञानेन्द्र सरकारलाई त थाहा छ नि त। मलाई दोष लाए, मेरै परिवारको यस्तो दोष लाए भन्ने कुरो उहाँलाई त थाहा छ नि त। यो कुरो उहाँले बारम्बार 3-4वटा इन्टरभ्यूहरूमा र उसमा नि भन्नुभएको छ है, भाषणहरूमा नि भन्नुभएको छ, यस्ता आक्षेपहरू आए हामीलाई, हाम्रो परिवारलाई आए भनेर भन्नुभएको छ। यसमा उहाँ दुखी पनि हुनुहुन्छ। अहिले उहाँ यो आक्षेप लाउने कुरो होइन क्या, यो चाहिँ राष्ट्र कतिको दह्रो भयो अहिले हामीले लिएको। अब जुन यो अब के तन्त्र भन्नुहुन्छ तपाईँले, म त हजुरलाई प्रति प्रश्न गर्न चाहेँ, के तन्त्र हो यो? के तन्त्र हो यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो कि गणतन्त्र हो कि लोकतान्त्रिक गणतन्त्र मात्रै हो कि के तन्त्रमा हामी गइरहेछौँ, कतातिर गइरहेछौँ?
तर यो 62-63को
हिरा हिरा हुँदा हुँदै किन पित्तलमा गइरहेछौँ भने हामी
तर यसो एउटा कुरा ख्याल गरौँ न हामीले, जस्तो 30 वर्षको पञ्चायतपछि 46 सालमा परिवर्तन आयो, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र नेपाली काङ्ग्रेसले पनि मानेकै थियो, नेकपा एमाले पनि मानेकै थियो, त्यसपछि अरू साना पार्टीले मानेका थिए, माओवादीले यद्यपि बन्दुक बोकेर हिँडेको थियो। अब राजाका प्रधानमन्त्री मन्त्री भएका यी पार्टीहरू सर्लक्कै राजालाई छोडेर माओवादीको कित्तामा गएर 12 बुँदे गर्नुपर्ने अवस्था आउनुको पछाडिको त कारण त राजा ज्ञानेन्द्रलाई भन्छ नि त, संविधान मिचेको, अब शेरबहादुरलाई एकचोटि असक्षम भनेर फालेको, त्यसपछि तुलसी गिरी, कीर्तिनिधि जस्ता पात्रहरूलाई ल्याएर राजाले मन्त्री परिषदको उपाध्यक्ष बनाउनु भयो।
एकदमै।
जनमत नभएका मान्छेहरू हिजो राजा महेन्द्र आफ्नो पिताले पिताको पालामा काम गरेका मान्छेहरूलाई ल्याएर गर्नु नै उहाँको कमजोरी थियो भन्छन् क्या।
एकदम सही प्रश्न गर्नुभयो मलाई होइन। मैले त्यही भने क्या, अब 12 बुँदे सम्झौता जुन दिल्लीमा सम्झौता गर्नुभयो नि उहाँहरूले होइन, के पाए त भने नेपाली जनताले 12 बुँदे त्यही त।
त्यहाँ त राजा फाल्ने कुरै थिएन रे त। राजा फाल्ने कुरो छ 12 बुँदेमा भनेको भए राजा ज्ञानेन्द्रले आफैलाई फाल्ने संसद पुनर्स्थापना गर्नुहुन्थ्यो त।
अब यस्तो हुन्छ कि अब यो ठुलो एकदमै ठुलो डिप्लोमेटिक उहरू हुन्छ क्या, यो जेन्टलमेन अग्रिमेन्ट भन्छ क्या, जुन चाहिँ जेन्टलमेन अग्रिमेन्ट चाहिँ अब कुनै कुनै कुराहरू त लेख्या पनि होला, नभए जेन्टलमेन अग्रिमेन्टहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ क्या।
के 5 बुँदे भएकै हो राजा ज्ञानेन्द्रसँग?
हजुर हजुर भएकै हो।
किन त्यो उहाँले चाहिँ सार्वजनिक रूपमा भन्नु न त? यति अप्ठ्यारो मुलुकलाई पनि यति अप्ठ्यारो भयो, उहाँलाई पनि अप्ठ्यारो भइरहेछ होइन।
त्यो समय आएपछि भन्छु भनिदिएको थियो यो कुरामा।
कहिले आउने हो समय? त्यत्रो 3 गुणेको घटना घट्यो सर होइन। अहिले भदौ 23 र 24 गते पछि त्यत्रो भयो। माधव नेपालले त राजालाई फर्काउँ भनेर अनुरोध गरेको, उहाँले चाहिँ सबै दल तयार नहुँदासम्म म आउन्न भनेका कुरासम्म हामीले बाहिर सुन्यौँ। ती सत्य तथ्यमा कतिको आधारित छन् थाहा छैन। कहिले कुन समय पर्खिने त? अब जनताको अगाडि भन्नुपर्ने भएन, नासो म फिर्ता लिन्छु त भन्नुभयो वीरगन्जमा गएर, खोइ त
यस्तो छ। हजुर हजुर हजुर। अब त्यसको अब उहाँको कुरो त मैले अब यो डेटै तोकेर त भन्न सक्दिनँ होइन।
होइन। मैले डेटै तोक्नु भनेन। जस्तो दुर्गा प्रसाईले भने नि, राजा ज्ञानेन्द्र चियाबारीमा गएर घाम तापेर चाहिँ नेपालमा राज संस्था फर्किनेवाला छैन, राजा पृथ्वीनारायण शाह जस्तो आउनु पर्यो नि मैदानमा भन्नुहुन्छ क्या।
अब उहाँका कति कुराहरू ठिक पनि छन् होइन, कति कुराहरू त अब धेरै अब महत्त्वाकाङ्क्षी कुराहरू पनि छन् होइन। राजाको विषयमा उहाँले अब बारम्बार दिइरहेको प्रतिक्रियामा अब जनताहरूले के गर्नुहुन्छ त्यस विषयमा मैले केही प्रतिक्रिया दिन चाहेन। स्वयं राजाको विषयमा चाहिँ अब राजाको महत्त्व छ, राजा चाहिन्छ भन्ने कुरा हाम्रो हो होइन। अब नेपाली जनताले कहिले बुझ्ने भने अब म हजुरलाई एउटा कुरो भनिदिन्छु, राजालाई जसरी नेपाली जनताले जाऊ तिमी बाहिर बसेर हेर हामीले केही गर्छौँ भनेर जनताको नासो जनतालाई दिई भनेर भन्छ्या हो नि त उहाँले होइन। एउटा कुरो के नबिर्सिनु भने उहाँले हजुरले अहिले तुलसी गिरी र उसको नाम लिनुभएको थियो नि, हो उहाँले गर्ने कर्म गर्दाखेरि अब केही अब त्रुटि भएको पनि होला होइन, असक्षम व्यक्तिहरू पनि आए होलान् होइन। त्यसमा अब उहाँले के भन्नुभएको छ भने जाने बेला मैले राज्य गर्ने, राज्य सञ्चालन शासन गर्ने क्रममा कोही कसैलाई केही चोट पुगेको छ, कसैलाई आघात पुगेको छ, कसैलाई दुःख पुगेको छ भने म माफी माग्न चाहन्छु भनेर भन्ने एउटा मात्र मान्छे देखाइदिनुहोस् नेपालमा, जो राजा ज्ञानेन्द्रले मात्र भन्नुभयो निस्किने बेला बहिर्गमनको विषयमा होइन त, उहाँले त्यसो भन्नुभयो नि त, हाँसी हाँसी गाडी लिएर जानुभयो नि त होइन। अहिलेका नेताहरू 12 बुँदे गरेर नेपालै हामी स्विजरल्यान्ड बनाउँछौँ, नेपाल सिङ्गापुर बनाउँछौँ, नेपालको जिडिपी रेट यति बढाउँछौँ होइन, नेपालमा यतिवटा कल कारखाना खोल्छौँ, नेपालीले विदेश जानु पर्दैन भन्ने खाले नेताहरूका शासन गर्ने समयमा जनताले प्रतिरोध गर्दा हेलिकप्टर चढेर भाग्नु परेको परेन भन्नु भएन। बुझ्नुभयो नि मैले भन्न खोजेको कुरो हजुरलाई? हो। अब यो विषयमा के छ भने अबको निकास के त भन्दाखेरि यो अब अरूलाई गाली गरेर हुनेवाला केही पनि छैन होइन। अब यो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूको त कुरै नगर्नुहोस्। अब नयाँ आएको यताउता केही कुरै नयाँ जोइल धेरै खरानीको हस्त तपाईँलाई थाहा छँदैछ होला होइन। अबको निकास के त भन्ने विषयमा चाहिँ मलाई प्रश्न सोध्नु हजुरले, अब के हो त निकास भन्ने विषयमा?
होइन, निकास त अब तपाईँलाई सोध्छु नै। अब राजा देशका लागि अपरिहार्य होइन त?
हजुर एकदमै। किन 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 राजा हाम्रो देशको लागि अपरिहार्य भनेर भन्दाखेरि अब म भनिदिन्छु है हजुरलाई, भूमिको विषयमा बुझ्नुपर्ने हुन्छ।
होइन,
तपाईँले नेपाल बुझ्नुहुन्छ, राजा बुझ्नुहुन्छ होइन। अब हजुरले अस्ट्रेलिया, फिनल्यान्ड, अमेरिका बुझ्नुहुन्छ, राजा बुझ्नुहुन्न के? जबैले मकै, रोटी, गुन्द्रुक, भटमास बुझ्नुहुन्छ, ढिँडो बुझ्नुहुन्छ, राजा बुझ्नुहुन्छ, बर्गर, पिज्जा, मोमो बुझ्नुहुन्छ, राजा बुझ्नुहुन्न के? अब म राजा बुझाइदिन्छु क्या मलाई।
आजको पुस्ताले त त्यो मान्नै मान्दैन त।
अब त्यो त यस्तो हुन्छ, भएको कुरो हामीले बुझाउन सकेनौँ हामीले होइन। अब बुझाउने क्रममा छौँ हामी होइन। अब यो धेरै समय लाग्ने कुराहरू हो। म यो हजुरलाई भूमिको विषयमा केही बुझाइदिन्छु। हेर्नु, सत्ययुगमा यो भूमिको नाम सत्यवती थियो, बुझ्नुभयो। त्रेता युगमा यो भूमिको नाम तपोवन थियो। द्वापर युगमा यो भूमिको नाम द्वैपायन थियो। भनेपछि अब के अरे मुक्ति सोपन थियो। अनि यो उसको यो के अरे कलियुगमा यो भूमिको नाम चाहिँ नेपाल हो क्या। अब म राजा बुझाइदिन्छु हेर्नु है। राजा पृथ्वीनारायण शाहलाई कसको आशीर्वादले राजा हुनुभयो हो, यहाँ आएर बुझ्नुपर्छ क्या हो।
गोरखनाथको
अब राजा ज्ञानेन्द्र सरकारलाई पनि कसको आशीर्वादले हुने रहेछ त? के अब के भन्छ नि दक्षिण उत्तर कता कता भन्छन् नि, त्यसको आशीर्वादले होइन क्या। यति कुरो त तपाईँले बुझ्नुपर्ने हुन्छ कि। भन्नु खोज्या बुझ्नुभयो नि, गोरखनाथको आशीर्वादले राजा हुनुभयो 21 वर्षको कलिलो उमेरमा होइन। कि अहिले के जेन्जी भन्छन् होइन, जेन्जी चाहियो होइन त। जेन्जी राजाले के गर्नुभयो त भन्दाखेरि हजुरको यो स्कन्द पुराणमा उल्लेख छ कि कलियुगमा नेपालको नाम नेपाल हो भनेर, यो स्थान भूमिको नाम नेपाल हो भनेर स्कन्द पुराणमा छ। उहाँले गोर्खा राख्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो?
यो भूमिको नाम, यो हाम्रो देशको नाम गोर्खा राख्न सक्नुहुन्थ्यो, किन गोर्खा राख्नु भएन भन्दा उहाँ शास्त्रार्थ गइरहनु भएको छ। किन भन्दा उहाँलाई स्वयं भगवान्को आशीर्वादले राजा भएको हो, बुझ्नुभयो नि। हो, त्यो भएर उहाँले यहाँ आएर नेवारको कुमारीलाई किन मान्नु पर्यो,
खुट्टै ढोग्नु भयो नि।
किन ढोग्नु पर्यो भन्दा जीवित छोरी देवीमा कुमारी हो, हेर्न मिल्नेमा है। फेरि जीवित देवी हेर्न नमिल्ने राजाहरू र पुजारीहरूले मात्र हेर्न मिल्नेमा गोरक्षकाली हो है। अनि जीवित म नै हो भनेर शिवले म हो यो आसनमा बसेर भन्नुभएकोमा आद्य शङ्कराचार्यजी हो। र जीवित म नै हो राजाको रूपमा भगवान मै हो विष्णु भगवान भनेर आउन्छ हाम्रो राजाहरू हो के, विष्णु भगवानको अवतार हो के। यो खेला चाहिँ नसम्झिनु होला राजाहरूलाई। तपाईँ आज यो तपाईँ त प्रयास नगर्नुहोस् होइन, किन भन्दाखेरि जो जसले राजालाई गाली गरे यो गरिदिन्छु तेरो भने त्यसको त्यही नै भयो। विचार गर्नुभएको छ नि। शास्त्रमा के उल्लेख छ भन्दाखेरि मैले कसैले राजाको लागि गाली गरे सुन्यो, त्यो राजा अन्धो होस्, लङ्गडो होस्, असक्षम होस्, त्यसमा सम्बन्ध हुँदैन होइन। कसैले राजालाई गाली गरे सुन्यो भने आज के महिना हो यो?
माघ महिना
माघ, अरुण, माघमा सूर्यको नाम अरुण हो। त हजुरले यसरी सूर्य नारायणलाई अरुण भनेर यसरी फागुनमा मात्र सूर्यको नाम सूर्य ढोग्यो भने मात्र तपाईँको त्यो पापहरू नष्ट हुन्छ। फेरि मान्छेलाई कस्तो हुन्छ भने अहिलेको जमाना 21औं शताब्दीमा होइन, म पनि पढे लेखेकै मान्छे हो, म एमफिल गरेर बसेको मान्छे 14 वर्ष अगाडि, अब यो देश रहँदैन भनेर अनि म निस्केको मान्छे हो, बुझ्नु भएन। मैले पनि मान्नु पनि जरुरत छैन, तर मैले यो अध्ययन गर्दै जाँदा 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 वैशाख भानु, ज्येष्ठ इन्द्र, आषाढ रवि, श्रावण गावस्ती, भाद्र यम, आश्विन सुवर्ण रेता, कार्तिक दिवाकर, मङ्सिर मित्र, पौख विष्णु, मार्ग अरुण, फागुन सूर्य, चैत्र वेदाङ्ग, सूर्यको नाम हो कि 12वटा, बुझ्नु भएन। अब हजुरले यसो याद गर्छ्यो, हजुर त ब्राह्मण देखिनुहुन्छ, औषधि हाल्नुहुन्छ नि, भूपते स्वाहा कसलाई हाल्यो हो?
राजालाई श्राद्ध गर्दा
श्राद्ध गर्दाखेरि कसलाई दिनुहुन्छ पिण्ड?
राजालाई
हो, तपाईँको मामा घर या कतै फुपूका बच्चा बुच्ची यसो देख्यो, ओहो मेरो राजा के छ, अहिलेसम्म राष्ट्रपति किन भन्न नसकेको मान्छेले? यत्रो गणतन्त्र आयो, ओहो मेरो राष्ट्रपति किन भन्न नसकेको? किन थाहा छ तपाईँलाई? यसमा आउँछ रेड ब्लड र ब्लू ब्लड भन्ने कुरो आउँछ। यो नयाँ प्रसङ्ग हो, अहिलेसम्म हजुरलाई कसैले नि हो।
के भन्नुभयो यो चाहिँ ब्लू ब्लड चाहिँ तपाईँले?
यो चाहिँ ब्लू ब्लड भनेको के हो नि, हजुरले एउटा जिन भन्ने थाहा छ नि, जुन वंशाणुगत आउँछ नि, हजुरलाई भएको यो डायबिटिज, सुगर के के भन्छ नि, चिनी रोग, मधुमेह भन्छ नि, त्यो बच्चा बुच्चीमा सर्छ नि, हो त्यस्तै हो। गोरखनाथकै लिगेसीबाट आएकोमा सर्ने भनेको ब्लू ब्लड हो, जसले शासन
तर गोरखनाथको प्रसङ्ग ल्याउँदाखेरि अब यो कतिको सत्य हो? 11 पुस्तासम्म मात्रै उहाँले आशीर्वाद दिनुभएको थियो अरे।
एकदम सही हो, एकदम सही हो तपाईँ,
अनि राजा ज्ञानेन्द्र त 12 पुस्ता हुनुभयो।
एकदम सही। म यसको नि म ब्रिफिङ गरिदिन्छु है, एकदम एकदम।
यो हामीले सुने है, अब यो तपाईँले नै यसलाई चाहिँ खण्डन गरिदिनु भयो भने उपयुक्त होला।
यस्तो छ, यो 11 पुस्ताको कुरो सही पनि हो होइन, अब हामीले पनि सुनेरै आएको, अब त्यो बेला मलाई त त्यति ज्ञान पनि भएन
यो त योगी नरहरिनाथले समेत यो कुरा स्वीकार्नु भएको हो।
होइन, सही कुरो हो यो 11 पुस्ताको सही हो। त्यसपछि के थियो भने म हजुरलाई भनिदिन्छु है यो कुरो, अब अलिक आध्यात्मिक कुराहरूमा म जोड दिन्छु। यो हजुरलाई पचली भैरवको विषयमा केही ज्ञान छ कि छैन?
अब खड्ग साटासाट गर्ने भन्ने कुरा चाहिँ थाहा छ होइन राजाले,
हो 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 हो, राजासँग कनेक्सन छ नि पचली भैरवको खड्ग। त्यो पचली भैरव चाहिँ के हो भने भगवान्हरूको चाहिँ सचिवालय हो, बैठक बस्ने स्थान हो पचली भैरव। जस्तो हामी बानेश्वरमा त्यस्तै भगवान्हरूको बैठक बस्ने स्थान हो। गुरु गोरक्षनाथको आशीर्वादले जुन हाम्रो बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई जब राजा बनाइयो, त्यो विषयमा नेपाल जित्ने सिलसिलामा चाहिँ हाम्रो बाघ भैरव थाहा छ हजुरलाई, किर्तिपुरको बाघ भैरवले मान्नु भएन।
थाहा छ
त्यसपछि यो एकदमै यो अलौकिक कुरा गरेको मैले, किर्तिपुर जितेर नेपाल घोषणा गर्नुभन्दा अगाडि बाघ भैरवले मान्नु भएन त्यो बेलामा, बुझ्नुभयो?
भनेको राजाले किर्तिपुर जित्दाखेरि
एकताल हारेको हो नि किर्तिपुरमा, थाहा छ?
हो,
हो, बाघ भैरवले नमानेर हो, बुझ्नुभयो? आँखामा हानेको कारण छ नि थाहा त्यहाँ कालु पाण्डे हो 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 होइन।
सूर प्रतापको पृथ्वीनारायण शाहको भाइ।
पृथ्वीनारायण शाहलाई अब राजा बनाइसक्यो, उसले मानेनन् बाघ भैरवले। अनि त्यसपछि के भयो भने बाघ भैरवलाई मनाउनमा सबै देवी देवताहरू, गोरक्षकाली पनि, गोरखनाथ पनि, यहाँ भैरवहरू, दक्षिणकालीहरू, मनकामनाहरू सबै सचिवालयमा बैठक बस्नु भएको थियो त्यो बेलामा, बुझ्नुभयो? अनि त्यो बैठकमा चाहिँ बाघ भैरवलाई के भनेर मनाइएको रहेछ भने 11 पुस्तासम्म गोरखनाथले आशीर्वाद दिएको यिनीहरूकै सन्तानले गर्छन्। त्यसपछि यिनीहरूकै सन्तानभित्र बाघ भैरवको जन्म, तेरै सन्तान जन्मेर आउँछ र उनीहरूले राज गर्छन्। त्यसको लागि एउटा पूजा लाउनुपर्छ भनेर पृथ्वीनारायण शाहले पशुपतिनाथमा त्यतिखेर आएर पूजा पनि लाउनु भएको छ। त्यो भूमिमा आएर 11 दिनको पूजा लाउनु भएको छ, बुझ्नुभयो? यो एकदम अलौकिक कुरा गरेँ मैले आज हजुरलाई। हो, अब बाघ भैरवलाई त्यसरी मनाएको रहेछ। अब बाघ भैरवको सन्तान कसरी त भन्नुहोस् अब हाम्रो ज्ञानेन्द्र सरकार हो।
म त त्यही सोध्ने वाला थिएँ, तपाईँ आफै आइहाल्नु।
अब महेन्द्र सरकार बाघ भैरवको रूप हो। महेन्द्र सरकारलाई अब यो अहिलेसम्म कसैले उजागर नगरेको कुरो मैले हजुरलाई उजागर गरेँ। महेन्द्र सरकारको यहाँसम्म पुरै रौँ छ, रौँ थियो। आँखा चस्मा लाउने कारण त्यही हो, उहाँको आँखा यसो हुन्थ्यो। बाघ भैरवको रूप हो महेन्द्र सरकार। अब यो किन हाम्रो वीरेन्द्र सरकारको सन्तानको सत्यानाश भयो भनेर त्यही गोरखनाथकै आशीर्वादले गर्दा सत्यानाश भएको हो। अब उहाँ कसरी आउनुहुन्छ भनेर भन्दा उहाँ राजा बन्न लागेन, होइन, हाम्रो ज्ञानेन्द्र सरकार राजा बन्न लागेन।
वीरेन्द्र,
अब उहाँ विश्व हिन्दू सम्राट, नेपाल नरेश, चक्रवर्ती सम्राट श्रीपाद बडा महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो। अब हुने उहाँको नाम भनेको यो हजुरलाई उजागर गर्ने हो, त्यही हो ब्लू ब्लड भनेको। यो अहिलेको हाम्रो राष्ट्रपति रामबरण यादव, अनि हजुरको उपराष्ट्रपति, अनि यो हाम्रो विद्या भण्डारी होइन, यी रामचन्द्र पौडेलजीहरू चाहिँ रेड ब्लड हो।
के राजाहरूको रगत रातो हुँदैन?
होइन, रगत त हेर्नुहोस् तपाईँकोमा नि रातै हुन्छ, मेरो नि रातै हुन्छ, जसो काटे नि रगत रातो हुन्छ होइन। त्यो रगतभित्र व्हाइट ब्लड भन्ने नि हुन्छ नि, सुन्नु भएको छ नि व्हाइट ब्लड होइन? अब के सेतै रगत आउँछ तपाईँको?
होइन, सेतो रगत हुन्छ, जसलाई हामी प्लेटलेट्स भनेर भन्छौँ।
हुन्छ, त्यस्तै निलो पनि रगत हुन्छ हो, त्यसमा निलो रगत हुन्छ, त्यो हामीमा हुँदैन। त्यो चाहिँ शासन गर्ने त्यस्तै व्यक्तिहरूमा मात्र हुन्छ। जो अब किन यस्तो भयो त, ब्लू ब्लडको मान्छे किन यहाँ जन्मिनु पर्यो त भनेर देवभूमिमा राजाको रूपमा म नै जन्म लिन्छु भनेर विष्णु भगवान्ले भन्नुभएको थियो नि, हो उहाँ नै हो ज्ञानेन्द्र सरकार। अनि जो एक जुनीमा 3 पटक राजा बन्छ ऊ चक्रवर्ती कहलाउँछ। विश्व हिन्दू सम्राट, नेपाल नरेश, चक्रवर्ती सम्राट भनेर त्यही भएर भनेको हो मैले, बुझ्नुभयो नि। अब यो किन विश्वलाई यो उहाँलाई गराउनु के जरुरत छ त? यो त साधारण सानो राष्ट्र हो भन्दा उहाँलाई नै गराउनु पनि जरुरत छ।
किन?
किन भन्दाखेरि हजुरको विश्वमा हेर्नुहोस् होइन, क्रिस्चियनको राजा छन्, बुद्धिस्टको राजा छन्, मुसलमानको राजा छन्, 1.25 अर्ब हिन्दूहरूको राजा खै त, वैदिक सनातनको राजा खै हो। त्यसैको लागि विश्वले लौ न प्रभु बनिदिनु पर्यो राजा, जस्तो हाम्रो उत्तर चिनले होइन, उहाँ त शक्तिशाली हुनुहुन्छ, उहाँ त कम्युनिजम अनेक थरी छ नि त, उहाँहरूको शासन राम्रै गर्नुभएको छ, के गर्नुभएको छ, उहाँको जनताले गर्ने कुराहरू हो त्यो होइन त। अब ऊ नेताले त जसले पनि राम्रो गरेको छु राम्रो गर्छु भन्छन् नि, हाम्रो देश त जनताले त राम्रो छैन भन्छन्। हो त्यस्तै चाइनाको कुरो चाइनाले सोचोस्, तर यो चिनको कुरो नेपालको लागि सोच्नुपर्ने किन बाध्यता भयो भनेर भन्दा अब यहाँ आउँछ यो हजुरको यो के अरे हाम्रो भू राजनीतिक कुरोहरू आउँछ। यो चिकन नेक भन्ने छ नि एउटा हजुरलाई, यो मणिपुरम, यो त्रिपुरा, यो नागाल्यान्ड, यी अरुणाञ्चल, यिनीहरू छैनन् हो चिकन नेकवाला हो यिनीहरू, प्लस म्यानमार, पाकिस्तान, बङ्गलादेश, भुटान अनि भारत, नेपाल सहित यो सबै एउटा मिसाएर चाहिँ यहाँ एउटा क्रिस्चियन राष्ट्र बनाउने योजना छ। त्यही योजना अन्तर्गतको यो अहिले चलखेलहरू भइरहेको।
अब यो चलखेल त भयो होइन,
हजुर
तर यो भन्न लागेको धेरै भयो, राजा फर्किने, राज संस्था फर्किने, कहिले के आन्दोलन भएको छ, कहिले के भइराखेको छ होइन। फर्किने कसरी त, बाटो कहाँ छ त फर्किने?
एकदम सही हो, तपाईँले एकदम सही कुरो उठाउनु भयो।
फाल्दाखेरि त 62-63 को आन्दोलन गरे, संविधान सभाको चुनाव गरे, फाले, राजा जानुभयो, हाँसी हाँसी जानुभयो, त्यो 240 वर्षको विरासत छोडेर जानुभयो, जनता मार्न चाहनु भएन। तर आउने त तपाईँ, मैले बोलाएर तपाईँ मेरो स्टुडियोमा आज जस्तो राजालाई आउनुहोस् भनेर राजा आउनु हुनेवाला छैन।
यस्तो छ, अब यहाँ चाहिँ ड्युल कुरा छ। हेर्नुहोस्, म एउटा कुरो सम्झाइदिन्छु। जनताको चाहना के छ? जनताको चाहना राजा तुरुन्तै आइदिएर नेपाललाई चाहिँ बचाइदिएर केही अग्रगामी सोचहरू राखिदियोस् भन्ने छ।
हो,
राजाको फेरि राजधर्म भन्ने हुँदो रहेछ एउटा। सरकारले पनि दुई चारवटा इन्टरभ्यूहरूमा भनिसकेको छ, अन्तर्वार्तामा भनिसकेको छ कि मलाई जसरी जाऊ भन्यौ त्यसरी नै आऊ भन्नुपर्छ, मेरो राजधर्मले मलाई।
कसले भन्ने हो क्या त्यो आऊ भनेर?
अब यो त परिस्थितिले भन्ने हो नि।
जस्तो
तपाईँ हाम्रो मनोक्रान्ति के भइरहेछ अहिले, दिमागमा के खेलिरहेछ तपाईँको? नेपालमा बरु राजै आएर उ गर्दै हुन्थ्यो, यो नेताहरूलाई त विश्वले त कसरी डचाउँदो रहेछ होइन, देश कुन अवस्थामा पुगिसक्यो होइन, हाम्रा छोरछोरी अब यहाँ घरमा राख्ने कन्डिसन छैन होइन त, यहाँ केही काम कुरोको केही छैन होइन त, केही कुरो छ र अब यहाँ गर्न लागेको कुराहरू केही छ? अब यहाँ आन्दोलन गरेर, हामीले आन्दोलन गरेर फेरि यो यस्तो चाहँदैन क्या। सरकारहरूले के चाहिसिन्न भने नेपाली नेपाली जुधाएर आफू आउनु चाहिसिन्न क्या, उहिले सक्सिन्थ्यो क्या, बुझ्नु भएन?
तपाईँ त राजासँग धेरै ठाउँमा हिँड्नुभयो होइन, राजाको सवारीमा उहाँको चाहना बुझ्न पाउनुहुन्छ तपाईँहरूले नजिकबाट?
हजुर हजुर, सवारीमा हिँड्यो।
उहाँ के चाहनुहुन्छ?
अब
नेपालमा फेरि म गद्दीमा फर्किन्छु, नारायणहिटीमा म राजा भएर बस्छु, मेरो छोरा मेरा नाति फेरि हिजोको जस्तो परम्पराले नेपालमा राज संस्था स्थापित हुन्छ भन्नेमा उहाँ विश्वस्त हुनुहुन्छ?
यस्तो छ, अब यो म कुन मोडलको राजतन्त्र राज संस्थाको विषयमा त त्यो उहाँको विषय कुरो हो, उहाँको अब कार्यक्षमताको विषय कुरो, जनताको नि विषय कुरो हो होइन, यस्तो किसिमले बस्ने भन्ने कुरो हो। अब उहाँको कुरो बुझ्दाखेरि उहाँले चाहिँ नेपालको विषयमा धेरै चिन्ता गर्नुहुन्छ। एउटा सानो उदाहरण दिउँ म हजुरलाई। जब उहाँको पोखराबाट सवारी भएर एयरपोर्टमा लाखौँ जनताहरू उपस्थित हुनुभयो होइन, त्यतिखेर उहाँको अब दुई चारवटा क्यामेराले क्याप्चर गर्न सके कि उहाँको आँखामा आँसु आयो।
पोखराबाट आउँदा एयरपोर्टमा?
हजुर, यहाँ एयरपोर्टमा जनताहरू देखेर किन आँसु आयो? म साइकोलोजीको नि विद्यार्थी हो होइन, त्यो भएर मैले त्यो साइकोलोजिकल्ली मैले हेर्दाखेरि बल्ल मेरो जनताले मलाई बुझेछन् होइन त, अनेक दोषारोपण लाग्यो नि त हामीले, बुझेछन् भनेर उहाँको आँसु जस्तो लाग्छ। अभियसली उहाँ आएर देश बचाउने उहाँहरूको जिम्मै हो त। हजुरको घर अरू कोही बैरीले लगेर खेल खेलिरहेछ, हजुरको घर व्यवहार बिगारिरहेछ भने हजुरले हजुरको घर बचाउनलाई त प्रयास गरिहाल्नुहुन्छ नि। त्यो साधारण कुरो हो, उहाँहरूकै राज्य हो त, गोरखनाथले दिएको आशीर्वादको राज्य हो त। यहाँ कसको राज्य हो र भने यो दलालगिरी गर्ने मान्छेहरूको राज्य हो र यो? यो अधर्मीहरूको राज्य हो? कसको राज्य भन्नुभएको छ यो? यो पशुपतिनाथको भूमि हो, बुझ्नु भएन?
तर हो त, युवाहरू सबै सकिसके, सबै विदेश गइसके, गाउँ बस्ती खाली भइसक्यो, जग्गा जमिन बाँझो भइसक्यो, पशुपतिनाथको देश भनेको छौँ, पशुपतिनाथले
अनि कहिले बुझ्ने त भने जनताले कहिले बुझ्ने त भने यो कुरो?
त्यही त कहिले आउने त?
अब चुनावको लागि मात्र चुनाव भनेर जनता यसरी ए यसलाई भोट हाल्ने उसलाई भोट हाल्ने भनिरहेछन्।
अब सुन्नु न, गएको चैत 15 गते जनता सडकमा आएको यो त्यो हालत भयो, 23 र 24 गते जनता सडकमै आएको हो, त्यो हालत भयो।
हजुर हो हो,
अनि कुन जनता कति मरेपछि नेपालमा राज संस्था फर्किने हो, कति जनता सडकमा आएपछि राजा ज्ञानेन्द्र चाहिँ गद्दीमा आउनुहुने हो, कसरी हो क्या यो?
एकदमै यो कस्तो कस्तो तपाईँले सान्दर्भिक प्रश्न गर्नुभयो भने मलाई अहिले म एउटा इरानको जोड दिन्छु। हिजो बेलुकासम्म 13,500 मान्छेको मृत्यु भइसक्यो इरानमा है। 3.5 लाखमा 3.5 लाख मान्छे मरिसके होइन।
त्यहाँ फेरि राजा फर्कने कुरो छ।
7,000को त मात्र, 7,500को त मात्र आँखा फुट्ने गरी हानेको छ। भनेको चाहिँ के हो भने नेपालमै हिरा हुनुहुन्छ। भारत चिनले विश्व हिन्दू सम्राट नेपाल नरेश भन्छ, सम्मानका साथ उहाँहरूले सम्मान गर्नुहुन्छ होइन। भारतमा नेपालको राजा उभिँदाखेरि अब कस्ता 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 भारतीय प्रधानमन्त्रीदेखि लिएर कस्ता कस्ता भिभिआइपी Z+ security पाउनेका प्रोटोकल छैटौँ नम्बरमा पर्छ नेपालको राजा भारतमा उभिँदाखेरि। जगन्नाथपुरीको गर्भगृह खोल्न नेपालको राजा चाहिन्छ। नेपाल र भारतको विषयमा, राजाको विषयमा सम्बन्ध त्यस्तो छ, बुझ्नु भएन? अब यो कुरो त भारतले नि बुझिसक्यो। नेपालमा राज संस्था नल्याउने हो भने 9 टुक्रा हुन्छ भारत, चाहे उत्तरी चिनले नि बुझिसक्यो। नेपालमा राज संस्था नल्याउने हो भने त 2 टुक्रा हुन्छ चिन, चिन 2 टुक्रा हुन्छ भने रसिया पनि टुक्राउलान् भोलि पर्सि, रसियाले पनि बुझिसक्यो। अहिले थाहा पाउनु भएन तपाईँले, उहाँ पुटिनलाई उ गर्दैछन्, भेट्न जाँदैछन् सबै ऊहरू, हजुरको के अरे युरोपियन युनियन सबै ऊहरूका व्यक्तिहरू, ठुल्ठुला व्यक्तिहरू। अमेरिकाको मुखदर्शक बन्न सकेन, लिबियामा गरे, इराकमा गरे, सिरियामा गरे, ध्वस्त बनाइदियो। उनीहरू त चुप लाएर बसेका थिए नि त। अब उनीहरू कन्फ्लिक्टमा आइसक्यो। अब विश्व दुई धारमा हुन्छ। हेर्नुहोस्, यो सत्य र असत्यको लडाइँ हो, यो धर्म र अधर्मको लडाइँ हो। त्यही भएर हामी के भन्छौँ, शिवसेनाले नि भन्छ यो कुरो, धर्मनीति अन्तर्गत राजनीति गर, प्रधानमन्त्री बन। अब तपाईँको धर्म के हो त? पत्रकारको धर्म के हो?
मेरो समाचारहरू उजागर गर्ने, तपाईँहरू दर्शकहरूलाई चाहिँ नयाँ नयाँ कुराहरू दिने, भएका कुराहरू जानकारी गराउने, सत्य तथ्यमा आधारित भएर दिने।
अब सबै पत्रकारले नेपालमा सत्य तथ्यको आधारित गरेका छन् त
अब अरूको त कसरी जिम्मा लिनु र?
होइन? अब त पत्रकार भएको हिसाबले जिम्मा लिनुपर्ने हुन्छ नि त। हामीले नि जिम्मा लिइरहेछौँ नि त हजुरको, होइन र? हो, भन्न खोजेको के हो भने वकिलको धर्म के हो त? राज्य सञ्चालन गर्ने मान्छेको धर्म के हो? राजनीति गर्ने नेताले होइन, राजनीति राजाले गर्ने हो, बुझ्नु भएन? यो शास्त्रार्थ छ। नेताले त काम गर्ने हो।
जनतालाई परेको पिर मर्का दुःखमा साथ दिने हो नेताले भनेको त। या त नेताले राजनीति गर्न खोजेर पो घर बिग्रिया त। हजुरको घरको मुलीलाई निकालेर तपाईँ घर चलाउनु त कस्तो हुन्छ तपाईँको घर? अनि त्यतिखेर थाहा पाउनुहुन्छ तपाईँले नेपाल कस्तो भएको छ र आफ्नो घर कस्तो भएको छ भनेर, त्यतिखेर थाहा हुन्छ। बुझ्नुभयो नि? त्यो हिसाबले नेपालको लागि मात्र राजा होइन, उहाँ विश्वभरिको हिन्दूहरूको प्रतिनिधित्व गर्ने गरी उहाँ नेपाल नरेश हो, विश्व हिन्दू सम्राट बन्न लागेको हो। त्यो भएर समय लाग्छ।
कहिले आउनु? अब तपाईँ ज्योतिष त होइन, मैले ज्योतिषको हिसाबले सोधिरहेको छैन, तर यो अब राजाको पनि उमेर ढल्किँदो छ, लगभग 80को हाराहारीमा पुगिसक्नुभयो।
होइन होइन होइन, हजुर हजुर
आम राजाभन्दा उहाँ धेरै बाँचेको हो यो हिसाबले।
हजुर हजुर।
उहाँको उमेर 80 भनेको नेपालका राजाहरू कमै सायदै हुनुहुन्न होला 80 वर्षसम्म। उहाँ नेपालीको भाग्य पनि होला, विधाता भाग्य विधाताले गर्दा पनि उहाँको आयु अझै बढोस्, 100 वर्ष बाँच्नुहोस् हाम्रो राजा, हाम्रो शुभकामना छ। तर कहिले त भन्नु त, उमेर ढल्किँदो छ,
अब यसको म एउटा पहिलाको इतिहास दोहोऱ्याइदिन चाहन्छु। उहाँ भने बुवाभन्दा पनि पहिला राजा भएको व्यक्ति हो, होइन त? उहाँ सबभन्दा सानो उमेरमा राजा बन्नुभयो होइन। अनि त्यसै 58-60 वर्षको वयस्क बेलामा राजा बन्नुभयो उहाँ, 58-60 वर्षको उमेरमा होइन। अब लगभग 80-81 त्यही होला उहाँको राजा बन्ने योग हुन्छ क्या, सबै कुरो योग हुन्छ क्या। अब हजुरले हामीले भनेर मात्र नि हुँदैन, समय आउनुपर्छ। अब त्यो समय चाँडै आउँदैछ,
त्यो आउँदैछ।
त्यो किन नआउने त चान्सै छैन नि। आएन भने के देश चाहिएन हामीलाई?
अबको देशको समस्याको समाधान के हो त? हेर्नुहोस् त, यहाँ नयाँ भनेकाहरू एकदमै नयाँ अनुहार विकल्प भनेर आइराखेका छन्।
एकदम सही कुरो,
आज चुनावको दौरानमा उनीहरू छन्, देशभरि रवि बालेन कुलमान भनिरहेछन्। काङ्ग्रेसमा त्यही असक्षम, तपाईँले अघि भनेका राजाले असक्षम भने शेरबहादुर देउवालाई गगन थापाले असक्षम भनेर फालिदिए। फेरि गगन थापा आएपछि अर्को एउटा काङ्ग्रेसी धारमा चाहिँ अर्को उत्साह थपिएको छ। अब यो देश बनाउने युवा हुन्, देश बनाउने नयाँ हुन्, देश बनाउने नयाँ यी आइसके भनिरहेछन्, तपाईँ राजा भनिरहनु भएको छ। समाधान के हो त भन्नु त?
एकदम होइन।
निर्वाचन हो?
यो त निर्वाचनको लागि मात्र निर्वाचन हो होइन। अब यसमा चाहिँ म तपाईँलाई के उल्लेख गराउन चाहन्छु भने अधिकतम चाँडो यो 1-2 दिन 2-4 दिनमा अब यो निर्वाचन गराउनुभन्दा पनि यो सर्वपक्षीय भेला, यो नेपालीको साझा समस्या हो क्या, यो विदेशीको समस्या हामीले बोकेर आइदिने होइन क्या, यो विकल्पको राजनीति गर्ने होइन क्या, हामीले कुनै प्रयोगशाला बनाउने होइन क्या हाम्रो राष्ट्रलाई। अब के विकल्पको राजनीति गर्नुहुन्छ, के गर्न अब आउने नेताहरू? यही आफै जलाउने सिंहदरबार आफै बनाउन आउने हो कि यस्ता त जिरो लेभलबाट जानुपर्छ भनेर माओवादीले ध्वंस बनायो होइन त। के अरे 52 सालदेखि हामीलाई त्रासै त्रासमा राख्यो होइन त। 62मा त्यही गरे, 72मा के गरे त हजुरको बाइबल रूपीय संविधान अहिलेसम्म नि एडी लेख्ने कि बिएस लेख्ने भनेर नेपालको संविधान मात्र लेखाएको छ। हजुरलाई थाहा छ कि थाहा छैन त्यो कुरा हो?
हो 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 हो।
यस्ता यस्ता किसिमका हस्तक्षेप हुन्छन्। अब यो वैदेशिक हस्तक्षेप दिने हामीले त यो त हाम्रो नेताहरूको बेकुफी भयो नि होइन। अब हामीले के गर्नु पर्यो भने राजालाई अभिभावक स्वरूपमा राख्नु पर्यो, राजाले सीमित अधिकारहरू राजाले लिनु पर्यो र जनताकै छोराले हो फेरि देश चलाउने काम गर्ने चाहिँ जनताकै छोराले हो है। अब विश्व सामु देखाउन पनि हामीले राज संस्थालाई राख्नु पर्यो र सरकारले पनि भन्नुभएको छ अरे अब नेपालको नियम कानुन इति अब यो सबै कुराहरू चाहिँ हाम्रो माटो सुहाउँदो हुनु पर्यो क्या, बुझ्नु भएन? माटो सुहाउँदो भएन क्या अहिलेको हाम्रो शिक्षा पद्धतिले।
भनेको चुनाव समाधान होइन,
चुनाव के को समाधान हो, कसको लागि समाधान हो?
नयाँ होइन,
नयाँको लागि मन्त्री बन्ने मात्र समाधान हो। नयाँ पनि कस्ता रहेछन् थाहा पाउनु भएन। तपाईँको 2-3 महिना नि मन्त्री नभइकन उसको लागि गए, हामी यो चुनाव गराउन आएको चुनावी सरकार हो भने मान्छे चुनावै नगराइकन आफू सांसद बन्नलाई गए, के सांसद पोस्ट त्यत्तिको प्यारो कसको लागि भयो? यो अङ्कगणितको लागि हो। यति कुरो बुझ्नुहोस् तपाईँले। जब संसदमा अङ्कगणित चाहिन्छ त्यसको लागि चाहिँ सांसदहरू तयार गराएर बसाउने, अनि त्यस्तो नि कुनै प्रक्रिया हो? चुनाव प्रक्रिया किन गर्ने? चुनाव के पैसा खर्च गर्न गर्ने चुनाव? नेपालमा कल कारखाना खोल्नुहोस् न, कतिवटा कल कारखाना खोल्नुभयो भने राजा महाराजाले त कल कारखाना खोल्दै थियो, जनताले के गर्ने बेला भएको छ त्यसको किसिमको गर्नुभएको थियो, विकास गर्नुभएको थियो। विकास हो, फेरि विकास नभएको चाहिँ भन्दिनँ है म। खरब रुपियाँ खर्च गरेर अरब रुपियाँको केही न केहीको विकास भएको छ। तपाईँ हिँड्ने बाटो पनि हेर्नुहोस् न, यसो आँखा चिप्लेर हेर्नुहोस् त, कहिलेकाहीँ सुत्ने बेला यसो सोच्नुहोस् त, कतै मैले त यो उ गरिरहेको छैन, यिनीहरूलाई प्रोत्साहन गरिरहेको छैन। तपाईँहरू पत्रकारहरूलाई पनि दोष दिन्छु क्या म, हामी जनताले मात्र दोष लिने कुरो छैन क्या। तपाईँहरू नै चुनाव चुनाव, तपाईँहरू नै यो नेता भनेर तपाईँहरूले हो नि त माथि ल्याइदिने होइन र? पत्रकारले नल्याइदिने हो भने त कोही माथि आउन सक्दैन। हामीले गरेका कामहरूको कसले ल्याइदिन्छ माथि? राजा ज्ञानेन्द्रले गरेको योगदानको विषयमा कहिले माथि लिएर आउनु खोजेका छन् पत्रकारहरूले? हो, त्यही भ्रम र यथार्थ युवराज धीराज सरकार, पारसवीर विक्रम शाहदेव सरकारमा पनि लागू भएको छ। उहाँलाई बुझ्नु भएको छ? कसैले बुझेको छ? बुझ्ने मान्छेलाई सोध्नुहोस्, युवराज सरकार कुन स्तरको मान्छे हुनुहुन्छ भनेर बुझ्ने मान्छेलाई सोध्नुहोस् क्या।
नकारात्मक तरिकाले मात्रै।
अब बाहिरी अखबार त जे पनि आइदिन्छ नि, यही हो भ्रम र यथार्थ भनेको क्या। त्यही इनसाइड the Nepal भन्ने किताबमा लेखिदिएको छ क्या। उनीहरूले नै हामीले नै लगाएको हो यो राज संस्था मार्न पनि हामीले लगाएको, राज संस्था सिद्धाउन नि हामी लागेको, यो देश सिद्धाउन नि हामी लागेको भनेर पूर्व प्रमुखहरूले लेखिसके त।
अनि यो दरबारले चिर्न मिल्दैन थियो यो कुरालाई।
यस्तो छ, बारम्बार धेरै ठाउँमा देशैभरि चाहिँ चुनावी सभा होइन कि आम सभा जस्तो गरेर हाम्रो ज्ञानेन्द्र सरकारले चाहिँ धेरै कुराहरू प्रस्ट्याइदिइसक्नु भएको छ। हाम्रो यसरी ऊहरूलाई के अरे हाम्रो सन्तानहरूलाई चाहिँ यसरी मृत्युवरण गर्नुपर्ने अवस्थामा लिएर आइदिए, त्यसको दोष हामीलाई थुपारिदिए होइन त। यी यावत कुराहरूमा चाहिँ उहाँले अब प्रस्ट्याइसक्नु भएको छ। यो मैले आज आएर प्रस्ट्याइदिनँ हजुरलाई मूर्ति चोर को रहेछन् भनेर सुनका विषयमा।
तर तपाईँ आफै 70को चुनाव लड्या मान्छे होइन, अब अहिले चुनावबाट समाधान छैन भन्नुभएको छ, न समाधान हुने चुनाव तपाईँ 70मा गगन थापासँग काठमाडौँ 4मा किन प्रतिस्पर्धा गरे र आज फेरि त्यो चुनावमाथि तपाईँ चाहिँ किन चाहिँ विश्वास गर्नुहुन्न?
हजुर अब यसको म हजुरलाई एउटा मैले पहिलाको अन्तर्वार्तामा पनि प्रस्ट्याइदिइसकेको छ। जनताले मलाई भन्छन् कि पहिला त चुनावमा उठिस् त, अहिले किन उठिनस् भन्दा त्यो बेला संविधान सभाको चुनाव हो क्या। यहाँ जनतामा नि अलिकति चेतनाको कमी छ क्या। अब सांसद सभासद एउटै भन्न ठान्छन् क्या जनताले। यो म बुझाइदिन चाहन्छु, संविधान सभाको चुनावमा चाहिँ संविधान लेखनको लागि चाहिँ चुनाव लड्या हो म। यो संविधान लेख्न हुन्न है जनता हो भनेर म दसैँ क्षेत्र नमस्कार गर्दै हिँडेँ, मान्छेहरूलाई सम्झाउँदै बुझाउँदै हिँडेँ, यो बुझ्नु भएन। अब अहिले चाहिँ के को हो भन्दा सांसदको चुनाव हो क्या, अहिले प्रतिनिधि सभाको चुनाव हो नि त। प्रतिनिधि सभाको चुनावमा त प्रतिनिधि चुनेर कानुन बनाउने हो नि त। खास त राष्ट्रको लागि आवश्यक पर्ने, जनताको लागि, श्रमजीवी जनताको लागि आवश्यक पर्ने कानुन बनाउने हो नि त। कुनै दलालीको लागि या सपोर्ट गर्ने कानुन बनाउनु त आएन यिनीहरू। घर घरमा गएर म यहाँ बाटो बनाइदिन्छु, हाम्रै क्षेत्रमा चारौँ पटकसम्म नि यही बाटो बनाउँछु भनेर चुनावमा आउनुभयो। तैपनि जनता चाहिँ अब यो ताल त किन्नै सकिँदैन भनेर होला भाग्नु भयो, मलाई थाहा छैन होइन। उहाँलाई नै सोध्नु होला त्यो किन भाग्नुभयो भनेर।
तर सरलाई 4 पुगिसक्नुभयो, उहाँ त 165 क्षेत्र नै मेरो हो, म काङ्ग्रेसको सभापति हो, मेरो लागि एउटै क्षेत्र हुँदैन भन्नुभयो त।
चार पुगिसक्नु त्यो त भन्न त पाइहाल्छ नि। उहाँहरूको अब कुरा, उहाँहरूको कुरो तपाईँलाई पत्ता लाग्छ, जनताले पत्याउँछन् जस्तो लाग्छ। उहाँहरूको घोषणापत्र हेर्नुहोस् न, 70 सालको हेर्नुहोस् तपाईँले घोषणापत्र, 74को हेर्नुहोस्, 79को घोषणापत्र हेर्नुहोस् र अब अहिले आएको अकस्मात आएको 82को घोषणापत्र हेर्नु न।
भनेपछि अब चुनाव समाधान होइन,
मलाई लाग्छ चुनाव गरेर यो देशमा अब चुनावको लागि मात्र चुनाव गर्ने, आफू मन्त्री प्रधानमन्त्री बन्ने, अब के के क्रियाकलापहरूमा सन्धि सम्झौता गरेर आउनु भएको छ। जस्तो यो राष्ट्रपति बन्ने बेला नि नागरिकता विधेयकमा म छाप हान्छु भनेर आउनु भएको रहेछ, नागरिकता विधेयक पास गरिदिनु भयो होइन त। त्यसै कुर्लिनु भएको छ त एमसिसी म चार बाटे मोड दिन्छु भनेर।
त्यसो भए के गर्ने त, समाधान के हो?
त्यही त भने नि मैले, सर्वपक्षीय जनता गरेर आफ्नो ए बाबा हिरा छ आफ्नो घरमा, तपाईँ पित्तल उ गर्न खोजिरहनु भएको छ भने किन तपाईँ पित्तलमा गइरहनु भएको छ?
राजा?
हिरै निकालौँ न।
त्यसकारण चुनाव समाधान होइन, सर्वपक्षीय गरौँ, निषेध गरेका राजालाई पनि अगाडि ल्याऊ।
कसले निषेध किन गर्ने?
त्यही त अहिलेसम्म
राजालाई किन निषेध गर्नु? होइन, निषेध गरेको छ भन्दिनँ है फेरि म, यिनीहरूले निषेध गरेको चाहिँ छैनन् है। किनभने राजा भने न कुनै चुनाव लडेर आउने कुरो, न चुनावले लिएर आउने कुरो, न चुनावले फाल्ने कुरो।
भने राजासहितको प्रजातन्त्र मात्रै अबको विकल्प हो।
प्रजातन्त्र त दिने बेला गल्लो भयो।
तपाईँले दलहरू पनि आवश्यक छ भन्नुभयो होइन?
यस्तो हो, दल चाहिँ आवश्यक छ। दलका भित्रका व्यक्तिहरूको अब आफ्नो क्रियाकलाप अनुसारको कर्म अनुसार त भोगिहाल्छन् नि उनीहरूले। अब हेर्नुहोस् है, यो विश्वको शान्ति क्षेत्र हो यो। अहिले अड्किरहेको कुरो पनि त्यसैमा होला सायद। अब यो सरकारको कुरो मैले त अब भन्न सक्दिनँ, त्यही पनि म सरकारलाई नि एउटा के निवेदन गर्न चाहन्छु भने विश्वको शान्ति क्षेत्र घोषणा नगरिकन सरकार आएर नि के गर्ने भने यहाँ बुझ्नु परेन, हाम्रो चेतनाको स्तर बढ्नु परेन। राजाले मात्र आएर के गर्ने भने काम गर्ने मान्छे त तपाईँ हामी जस्तो तल्लो लेभलका मान्छे होइनौँ र। पहिला त हामी सुध्रिनु पर्यो, हामीले थाहा पाउनु पर्यो।
अनि
जतिखेर आएर नि फेरि धोका दिन आउँदै आएको उसलाई नेतालाई हामीले भन्न सक्नु पर्यो।
भने जनता नसुध्री राजा फर्किनुहुन्न।
किन फर्किने भने के राजाले यो देशको ठेक्का लिएर ओरेर या बनाउन ठेक्का लिएर हामीले दिया हो र? हामी त ठेक्का दिए मान्छेलाई भन्नु पर्यो नि। तपाईँ घर बनाउन अर्कोलाई ठेक्का दिनुहुन्छ अनि अर्कोलाई गएर भन्न पाउनुहुन्छ तपाईँले? ठेक्का दिए मान्छेलाई हामीले तँलाई ठेक्का दियो 5 वर्षको लागि, तैँले किन 5 वर्ष सरकार चलाउन सकिनस् भन्न सक्नु पर्यो नि त हामीले। खै हाम्रो बोली फुटेको हो, यही बोली फुट्ने समयको लागि हामी कुरेर बसिरह।
अब त्यो समय आउँदैछ
किन नआउनु? त्यो समय नआए त नेपाल के तपाईँलाई नेपाल चाहिँदैन भने समय नआउँदा नि केही फरक पर्दैन।
भनेपछि
नेपाल त विश्वको शान्ति क्षेत्र हो। विश्वभरि फ्रस्ट्रेसन र यहाँ एन्जाइटी भएका मान्छेहरू घुम्न आउने ठाउँ हो, बुझ्नुभयो? शान्तिको प्रतीक हो, एकताको प्रतीक हो, हाम्रो आस्थाको केन्द्रबिन्दु हो।
राजा धर्म भनेको, धर्म भन्ने कुरोलाई साधारण रूपले लिनु हुँदैन। देश साझा हो यो हाम्रो, राजा साझा हो हाम्रो, धर्म साझा हो हाम्रो, बुझ्नुभयो? एउटा तपाईँको चोर फटादेखि लिएर एउटा योगी सन्त महन्तदेखि लिएर एउटा साधारण मान्छेको पनि, एउटा व्यापारीको पनि राजा हो। राजाले कहिले भेदभाव गर्छिन्न, कहिले गाली गरेर सुन्नु भएको छ राजाले? किन गाली नगरे? यिनीहरू त गाली गर्छन्। हो, त्यही हो व्हाइट ब्लड, के अरे रेड ब्लड र ब्लू ब्लड भनेको त्यही हो। कुर्न किन सक्नुभयो राजाले यत्रो वर्ष?
ब्लू ब्लड
हो, ब्लू ब्लड त्यसै कुरेको होइन क्या यो कुरो।
अब त्यो दिन आइसक्यो।
अब त्यो दिन नआए त अब नेपालै नरहला भन्ने कुरो छ।
होइन, त्यो दिन आओस् है त,
त्यो दिन आउँछ, अवश्य आउँछ। विश्वभरिका मान्छेहरूले शान्ति क्षेत्र नेपाल हो भनेर चिन्न पाउनुहुन्छ। विश्वभरिको वैदिक सनातन धर्मावलम्बीहरूको एउटा राष्ट्रिय एकताको प्रतीक भनेर चिन्न पाउनुहुन्छ। यहाँ कुनै झै झगडा यताउताहरू सबै रोक्ने र नेपाललाई अग्रगामी विकासमा लिएर जानलाई चाहिँ राजाले चाहिँ अभिभावकको अब रूपमा ग्रहण गराउनुपर्छ राजालाई हामीले। नभए राजा आएर आउने कुरो होइन कि, राजाको पनि धर्मनीति हुन्छ। राजालाई हामीले लिएर आएर देश बचाउन लाउनुपर्छ। धन्न उहाँ विदेश गइदिनु भएन छ र हामी बच्ने भयो, नभए त राजा नभए मुलुक बस्नुहुन्न, त्यसै पुर्खाले भने होइनन्। यति कुरो तपाईँले ख्याल गर्नुहोस् है।
हस् हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, जय शम्भो। एकदम मलाई पनि बोल्ने मौका दिनुभयो, जय शम्भो।
हस् हस् हस्।
हस्, धन्यवाद।